राम्रो छ।
दाइ यो लिइहालौँ।
ल्याउनु, त्यो एउटा टर्निङ त हो नि।
अनि यो चाहिँ लिइराख्नु दाइको, तपाईँ हट्नु भने सकिहाल्छ।
अहिले हामी फर्पिङ जाने बाटोको चाङ्लाखेतबाट साउथ एसियाको पहिलो जलविद्युत आयोजना जुन राणाकालीनमा सुरु गरिएको थियो त्यसै ठाउँको चाहिँ माथि हामी पावर हाउसको माथि हामी छौँ, जहाँ रमाइलो लोकेसनको साथमा हामीहरू अहिले काम गरिरहेछौँ। हाम्रो अशोकजी हुनुहुन्छ जो वीरगन्जदेखि यहाँसम्म हाम्रो भोजपुरी कलाकारहरूलाई लिएर आउनुभएको छ। अर्को हाम्रो धर्मजी हुनुहुन्छ, उहाँ पनि भोजपुरी मुभीहरूमा चर्चित हुनुहुन्छ। अर्को हाम्रो बब्लुजी। के छ बब्लुजी हालखबर?
राम्रो छ, राम्रो छ,
राम्रो छ नि? कस्तो भइरहेछ? रमाइलो भइरहेछ नि? क्लाइमेक्स चलिरहेछ।
क्लाइमेक्स भी राम्रो छ, कहानी भी राम्रो छ।
हिजो
आशीर्वाद चाहनु।
निकै खुट्टामा चोट लगाएर बिरामी भयो नि।
यो मेरो ठिक भयो, आप लोग आशीर्वाद छ।
बाँकी रमाइलो छ नि होइन?
First class.
यता हाम्रो चर्चित मसहुर फेमस एनिमेसनका बोस हुनुहुन्छ हाम्रो नेपालको। सर, यसमा
हजुर।
एनिमेसन कतिको गरिएको छ सर? यसमा टन्नै छ है।
छ, टन्नै छ।
आजभोलि भोजपुरीमा पुरा एनिमेसनहरूको काम हुन्छ नि होइन?
धेरै हुन्छ।
जुनै फिल्ममा पनि यो काम भइरहेछ। अब जतिखेर पनि अब हजुर नै अहिले ह्याट्रिक भइराख्नु भएको छ यो एनिमेसनको चलचित्र इन्डस्ट्रीमा, एवार्डको हिसाबमा पनि कामको हिसाबमा पनि एकदम व्यस्तता हुनुहुन्छ। तैपनि यो चलचित्रमा पुरा समय दिएर बसिराख्नु भएको छ।
2-3 दिनसम्म दिन्छ म, के समय भन्नु। आफ्नो कामको टाइममा आउँछु, कामको टाइममा आइपुग्छु म जहिले पनि।
कस्तो भइरहेछ? कता उता कामहरू रोकिएको यताउति के छ सर?
सुटिङमा मेरो पहिलेदेखिकै बानी हो यो मेरो।
है, आफू बसेरै आफ्नो रेखदेखमा आफूले गर्ने कामको चाहिँ होइन रिजल्ट राम्रो निस्कोस्।
काम त्यसमा राम्रो रिजल्ट निस्कन्छ।
हरेक व्यक्तिले त्यो आफू अगाडि बसेर गऱ्यो भने राम्रो, तपाईँको भनाइ त्यही होइन त सर? हजुर, thank you sir, thank you. उहाँ हुनुहुन्छ हाम्रो चर्चित एनिमेटर साहब हुनुहुन्छ, उहाँ अच्युत गजुरेलजी हुनुहुन्छ। हाम्रो फाइटर साथीहरू हुनुहुन्छ, केशवजी पुरा थकित मुद्रामा
थाकिसक्यो फाल्तु।
थाक्यो है। कस्तो गर्नुभयो एक्सन स्टन्टहरू है? धेरै हुन्छ भन्छन् होइन भोजपुरीमा।
हुन्छ, त्यो ठिक छ।
कतिको आएछ?
हजुर,
कति दिन भयो यो?
2 दिन।
2 दिन भयो, सक्यो होइन 2 दिनमा है?
2 दिन सकिने। सजिलो।
सुनिन्छ यो एक्सनहरूमा त नत्र 7 दिन 8 दिन लाग्छ, तर यो 2 दिनमै झन् त्यसमाथि भोजपुरी चलचित्रको सक्यो भन्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई है?
लाग्छ 6-7 दिन। धेरै राम्रो लाग्ने रोशन दाइले अहिले पहिलेभन्दा अहिले छिटो सघाउँछ, त्यही भएर राम्रो लाग्यो। त्यही हो।
हस्, thank you सेजी। हाम्रो अर्को पुरानो द्वन्द्व कलाकार उहाँ पनि हुनुहुन्छ, धेरै भइसक्यो। के छ त तपाईँको विचारमा? ठिकै छ है? एकदम गाह्रो आए जस्तो लाग्छ हो?
ठिकै, ठिकै, गाह्रो छैन।
कि यो घामले बल्नु भएको
घाम के छ, ठिकै छ नि, गर्मी छैन, ठिकै छ, शीतल छ,
है? सजिलो छ होइन?
सजिलो।
आरामले गर्नुभएको छ। धन्यवाद सर तपाईँलाई नि है। यस्तो छ यहाँको वातावरण अहिले र यहाँको लोकेसनमा तपाईँले देख्न सक्नुहुन्छ यो पुरा खण्डहर जस्तो भएको पुरानो घरहरू। अब पहिला यहाँ सायद केही बस्तीहरू थियो होला, कर्मचारीहरू थियो होला यहाँ बस्ने। अहिले त अब पुरा भग्नावशेषको रूपमा छ। यहाँ भयो, त्यहाँ भयो। यहाँबाट तपाईँको अलिकति तल यतापट्टि साइडमा यहाँ तल तपाईँको चाहिँ यो तल गइसकेपछि यहाँबाट तपाईँको जलविद्युत आयोजनाको जुन एउटा ऊ छ त्यहाँ छ भनेदेखि माथिपट्टि पोखरीबाट पानी झारेर यता माथिपट्टिबाट पानी झारेर चाहिँ यहाँ तलतिर चाहिँ तपाईँको विद्युत उत्पादन गर्ने गरेको रहेछ। त्यहाँ तल घर छ, त्यो आयोजनाको ऊ छ, त्यो सम्भव भए हामी अवश्य पनि देखाउँला। र यहाँबाट देखिने जुन टावर छ, एउटा टावर बनाएको छ, त्यो टावर तपाईँले थुप्रै चलचित्रहरूमा तपाईँहरूले देख्नु भएको छ। यो सानो टावर देखिरहनु भएको छ यहाँ
अर्को टावर, छोटा वाला टावर इधर है,
है। यो
छोटा वाला।
हाम्रो हरिजी आफ्नो टाउको टावर देखाउँदै हुनुहुन्छ र यो टावर सानो टावर भन्दै हुनुहुन्छ है। यो टावरमा तपाईँले थुप्रै चलचित्र, म्युजिक भिडियोहरूको गानाहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो ठाउँमा थुप्रै खिचिएको छ। यही हो यहाँको वातावरण। यो रमाइलो लोकेसनमा हामीले आज भोजपुरी चलचित्रको छाँयाङ्कन सकिएका छौँ। यहाँ दर्शकहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरूको लागि यहाँहरूले सब्सक्राइब गर्नुहोला यो सनराइज मुभी एक्सनलाई। यस्तै यस्तै नयाँ चलचित्र, नयाँ लोकेसन, नयाँ ठाउँहरूको जानकारी दिँदै हामी फेरि आउनेछौँ र त्यसको लागि त्यस्तो नयाँ भिडियोहरू हाम्रो हेर्नको लागि यहाँहरूले यो बेल आइकनमा पनि बटनलाई दबाइदिनु होला। Thank you so much.
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया अन्य यस्तै रोचक सामग्रीहरू हेर्नको निमित्त हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।